प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला?
व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्।
नाम कम्युनिस्ट राखे पनि कांग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन भने।
जबरजस्ती यो संसदको इतिहासमा कहिले पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन।
समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्।
गृहमन्त्रीको जिम्मेवारी भनेको अनियमितता देख्ने साथ त्यसको कारवाही गरेर देखाउने हो।
जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो।
अर्को रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा जल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले यो
गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
यसलाई त
सदनका कारबाही अब अगाडि कसरी बढ्छ?
विश्वकै रेकर्ड बनेको छ, जरुरी पर्यो भने 10-12वटा विश्वास
के भने?
जरुरी परे 10-12वटा विश्वासको मत।
के भने? के भने? यो कसको हो यो?
कांग्रेसले नगर्ने प्रधानमन्त्रीले तपाईहरुलाई एउटा
हामी संसदीय पद्धतिप्रति अहिले पनि प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गरो र संविधानको विपरीत जसले काम गरो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गरो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली कांग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
जस्तो तपाईँको पनि शैली ठिक थियो त, जुन एउटा सांसद भएर गर्नुभयो नि,
मूल्य कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला। संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ, त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गरेको गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्टमबाट प्रधानमन्त्रीले बोल्नु भएको त्यो अभिव्यक्तिलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ?
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्। हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद।
आज संसद चलाएरै छोड्नुभयो कि त्यति जबरजस्ती गर्न मिल्छ होला? त्यसरी आवश्यकता थियो होला त्यसरी?
आवश्यकता थियो?
हामीले संविधान अब तपाईँ हामी सबैले पढेका छौँ, देशमा कानुन छ, लोकतान्त्रिक पार्टीहरूले गर्ने एउटा लोकतन्त्रको चाहिँ अभ्यास छ। त्यस कारणले यो उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूको जे माग थियो 2 महिनासम्म, त्यो त हिजो स्पष्ट हामीले दिएका छौँ। त तपाईँहरू उहाँले मागेको संसदीय समिति बनाउनलाई त हाम्रो सभापतिज्यूले, गृहमन्त्रीज्यूले स्पष्ट भनिदिनु भएको छ, त अब के चाहियो? त्यस कारणले यो अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू, हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ, त्यस कारणले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ कि देश त चलाउनु पर्यो, तपाईँको चाहिँ जनताको काम गर्नु भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन, काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको, त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रासोपा पनि बन्ने हो त?
के थप
अब
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयले समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो कि के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन?
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो।
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन, एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन? हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्, तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नुभयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के हो भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। त्यति कुरा स्पष्ट। त्यस कारणले हामीलाई यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन।
अहिलेसम्म त केही गरेको देखिँदैन।
जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, त्यस केही फरक पर्दैन।
जुन तपाईँको गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छेले त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको छ।
हस् त,
उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउँ न, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ कि, यसलाई त्यसरी बुझाउँ।
त्यो तपाईँको मूल्याङ्कन हो। त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोल्दा?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खोलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ। ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइलबाट के कारवाही गर्न सक्नुहुन्छ?
अहिले पनि मत के कारणले यो थोरै?
अब पुँजीवादी पार्टीहरूको विश्वास भएन हामीलाई र हामीले यो 35 वर्ष पालै पालो सरकारमा जानेहरूको काम कारबाही हेर्दाखेरि 80 लाख युवाहरू विदेश पठाइयो, शिक्षा स्वास्थ्य छैन नेपालीलाई, दाल चामल तरकारी पनि भारतबाट किनेर खानुपर्ने र ऋण 24 खर्ब रुपियाँ पुग्यो, व्यापार घाटा 18-20 खर्ब पुग्यो भनेपछि कुनै पनि पार्टीले राम्रो गरेन, त्यसकारण तिनीहरू ठिक छैन भनेर हामीले मत दियौँ।
आज संसदमा जे भयो नि यो कुराप्रति तपाईँको प्रतिक्रिया के छ?
अब संसदीय व्यवस्था काम लाग्दैन भन्ने पुष्टि भइरहेको हो, हिजो पनि भइसक्यो हो। यस्तो त यो अहिले मात्र होइन, यस्तो प्रमुख विपक्षीले नारा लगाउँदै कारवाही अगाडि बढ्ने त हिजो पनि भइसक्यो हो, यो पहिलोचोटि होइन। यसले यो पुँजीवादी व्यवस्था हो, यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन। पुँजीवादी पार्टीहरू नाम कम्युनिस्ट राखे पनि काङ्ग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन भन्ने पुष्टि हो।
अब कहिलेसम्म यस्तो भइरहन्छ?
अब त्यसो भए त हामी नेपाली जनता सबै त्यसैमा पर्छ, होइन? तपाईँ पनि होइन पुँजीवादी व्यवस्थाको मतियार, हामी पनि होइन। त्यस्तो हामीले आफैलाई गलत ठाउँमा राख्नु हुँदैन। हामी त देश र जनताको लागि इमान्दारीपूर्वक सेवा गर्छौँ भनेर लागिरहेको छौँ।
प्रतिपक्षले
संसदमा हिजो राष्ट्रसभा सभापतिले समिति बनाउनुलाई सहमति छ भन्दै गर्दा काङ्ग्रेसले आज जे गतिविधि देखायो नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब छानबिन त सुगौली सन्धि यतादेखि हामीले गर्नुपर्छ भनेर उठाएका छौँ। किन भन्दाखेरि सुगौली सन्धि हुँदा नेपालबाट गएका 20 जना प्रतिनिधिले भारतमा जग्गा लिएर हाम्रो जमिन चाहिँ नेपालको भूमि कम गराइदियो के। अब राणाहरूले के गरिदियो, युवालाई गोर्खा भर्तीमा पठाइदियो, पाउन्ड लिएर बेलायत र भारतमा जग्गा जमिन दियो। सबै छानबिन हुनुपर्छ, पञ्चायतको बहुदलको सबै छानबिन हुनुपर्छ।
गृहमन्त्रीले हिजो जे जे नाम लिएर काण्डहरू लिएर आउनु भने अगाडि, त्यो सधैँ हाम्रो संसदीय व्यवस्थामा चाहिँ के भइरहेको छ भने नाम लिने, खोलिदिउँ भनेर धम्काउने, तर ती एक्सनमा चाहिँ कहिले नआएको देखियो क्या। तपाईँ के भन्नु?
अब गृहमन्त्रीज्यूको काम भनेको कार्यान्वयन गरेर देखाउने हो, कुनै अनियमितता छ भने त्यसको विरुद्ध मुद्दा दिने हो।
धम्काएको जस्तो बढी भयो क्या उहाँको अभिव्यक्ति सुन्दा।
मैले त्यही भन्दैछु, गृहमन्त्रीको जिम्मेवारी भनेको अनियमितता देख्ने साथ त्यसको कारवाही गरेर देखाउने हो। अब कारवाही नगर्ने हो भने गृहमन्त्रीको सामर्थ्य योग्यता नपुगेको पुष्टि हुन्छ। हस्, धन्यवाद।
छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिले पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ। र यो सहकारी प्रकरणमा त यस्तो लाग्दछ यो रवि लामिछानेजी मात्रै नभएर धेरै उहाँहरूको सहभागिता यो छानबिनले खुल्दै जान्छ भन्ने डर पनि उहाँहरूलाई चाहिँ छ भन्ने पनि यो जुन किसिमको हामीले एउटा सामान्य माग हिजोको दिनमा सानो सानो कुरामा चाहिँ न्यायिक समिति, उच्च स्तरीय समिति, संसदीय छानबिन समिति बन्थ्यो, तर आज यत्रो चाहिँ गहन विषयमा र उहाँको प्रत्यक्ष संलग्नता देखेको अवस्थामा पनि नगरेर उल्टो अनर्गल कुराहरू जुन चाहिँ गर्नुभएको छ र स्वयं उहाँको अभिव्यक्तिबाट, लामिछानेज्यूको अभिव्यक्तिबाट यस्तो लाग्छ उहाँले स्वीकार गर्नुभएको छ। अप्रत्यक्ष त्यसको विश्लेषण गर्नुभयो भने त्यो दुरुपयोग भएको, संलग्न भएको स्वीकार गर्नुभएको छ। तर मलाई मात्रै गर्ने हो र अरूलाई पनि गर्नुभयो भन्नुभयो। हामीले चाहिँ भनेका छौँ नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङले उहाँहरू त झन् त्यही निकायमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ, जसलाई औँलो उठाउनु भएको छ त्यो खुला छ।
के अनुसन्धान गर्नुपर्छ, के गर्नुपर्छ खुला छ भनेर नेपाली काङ्ग्रेसले भनिसकेको पनि अवस्था छ। तर मलाई लाग्छ एउटा ग्रेटर डिजाइनमा यो सम्पूर्ण कुराहरू चाहिँ भइरहेका छ र यो लोकतान्त्रिक मूल्य र मान्यता र यो चाहिँ संविधानलाई कमजोर गराउने बाटोमा समग्र यो गठबन्धन दल, प्रधानमन्त्री स्वयं र सबै उहाँहरू चाहिँ लागेको स्पष्ट यसबाट देखिन्छ।
दाइ, प्रधानमन्त्रीले चाहिँ मत लिने बेलामा चाहिँ कङ्ग्रेसको अवरोध चाहिँ त्यसको मूल्य चुकाउनुपर्छ भनेर चेतावनीयुक्त भाषा प्रयोग गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
त्यो घोर आपत्तिजनक भाषा छ कि उहाँले हामीले जबकि संसदमा कुनै पनि कार्यसूची यो छानबिन समिति नबनाएसम्म हामी अगाडि बढाउन दिँदैनौँ र उहाँहरूले चाहिँ अल्मलाइरहनुभयो, संसदीय समिति बन्छ बन्छ भनेर बन्नेतर्फ उहाँहरूको कुनै तदारुकता देखिएन। अनि त्यसैभित्र फेरि अहिले चाहिँ विश्वासको मत फेरि आजै आजै नली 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 नहुने त त्यस्तो केही पनि थिएन। त्यसको बावजुद उहाँहरूले चाहिँ ल्याउनु भयो। मूल्य त उहाँहरूले चाहिँ चुकाउँदै हुनुहुन्छ। यो लोकतन्त्रलाई खतरामा, संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसकारण यो शब्द हाम्रो खिलाफ, हाम्रो विरुद्ध प्रयोग गर्नु चाहिँ घोर दुर्भाग्यपूर्ण कुरा छ। यसको घोर हामी विरोध गर्छौँ।